मम्मी। मम्मी, सुनिता सङ्गीता छ? प्राय यही प्रश्न गर्दै जान्थे म। खै अघि त यहीँ थिए, कता गएछ कुन्नी? उच्चारण यस्तै हुन्छ प्राय मङ्गोलियनहरूको, तर कस्तो मिठो सुनिन्छ नि त्यो लफज। बस्न, यो जवाफ अब म पाउँदिनँ। तर जब म त्यो आँगनको नजिक पुग्छु, त्यो आँगनको डिल नाग्छु, यही आवाज कानमा ठोकिन आउँछ। मेरो बाल सखीको आमा, जसलाई म मम्मी सम्बोधन गर्थे। सानैदेखि उहाँहरूकै घर, आँगन, दाउरा, घाँस, मेला, पात गरेर हुर्किएकी म, निकै माया गर्नुहुन्थ्यो मलाई। अरूको लागि अलि कडा हुनुहुन्थ्यो सायद, तर मेरो लागि सधैँ उही नरम मायालु सबैको आमा जस्तै। मसँग कहिल्यै रिसाउनु भएन, कहिल्यै ठुलो स्वरले हप्काउनु भएन। हाम्रो बाल्यकालको उपद्रवहरूलाई पनि सहजै लिनुहुन्थ्यो। मसँग भाँडाकुटी खेल्न आफ्नै छोरीहरूलाई कहिल्यै रोक्नु भएन। त्यसैले उहाँ सधैँ प्रिय। सानो खोल्सीले वारी र पारीको सीमा निर्धारण गरिदिएको थियो हामीलाई। हामी यताबाट पारी खेल्न जाने भन्दै जान्थ्यौँ अनि उनीहरू फेरि उताबाट पारी खेल्न जाने भन्दै आउँथे। यही वारी र पारीको बहानामा यसैको साथमा हामीले कैयौँ हिउँद र वर्षाहरूसँगै काट्यौँ। खलोभरि सुकाइएका कोदोका बालाहरूको बिस्कुन हाल्यौँ। गुन्द्रुकको लागि सुकाएका आधा चिसो आधा काँचो मुला छोडाउन सजिलो हुन्छ। गुलियो र पिरो कस्तो छ चाख्दै कैयौँ खायौँ। बैली खेलेको धानका शीतहरू हातमा सोरेर, परालका ती त्यान्द्राहरू मुखले टोकेर अनि परालका कुन्युमा लुकामारी कैयौँचोटि खेल्यौँ। तर मम्मी हाम्रो खेल हेरेर मुसु मुसु हाँसिरहनुहुन्थ्यो। आफ्नो छोरीहरूको पक्ष लिन छोडेर मेरो पक्षमा बोल्नुहुन्थ्यो। खै किन माया गर्नुहुन्थ्यो मलाई यति धेरै, यति विघ्न मलाई अहिलेसम्म पनि थाहा छैन। लालुपाते फुलको टीका बनाएर लाउँदा, पुतली फुलको छाप किताबमा लाउन पाउँदा के के न पाए झैँ खुसी हुन्थ्यौँ हामी। अझै मयुरको प्वाख किताबमा राख्यो भने अर्को प्वाख पलाउँछ रे भनेर खुब राख्थ्यौँ। तर त्यो प्वाखले अर्को प्वाख कहिल्यै दिएन हामीलाई, तर पनि राखिरहन्थ्यौँ। सायद बालापनको जतन थियो त्यो। धुपको खोलको बास्ना किताब पल्टाउँदा आउँछ रे भनेर धुपको खोल पनि राख्थ्यौँ। माता सरस्वतीको तस्बिर किताबभरि राख्यो भने पढ्न आउँछ रे भनेर सरस्वतीको तस्बिर किताबभरि राख्थ्यौँ। त्यो हाम्रो बाल्यकालको हाम्रो साँची मम्मी आज हामी माझ हुनुहुन्न। केही समय अगाडि हस्पिटलमा हुँदा कुरा भएको थियो, म त मर्छु क्यारे छोरी, भेट्न नै नपाउला जस्तो छ। अनि मैले भने, भेट हुन्छ हाम्रो, यसपालिको तिहारमा पहिलाको जस्तै देउसी खेल्नुपर्छ, सानो बच्चाले जस्तो हुन्छ भनेर सहमत जनाउनु भएको थियो। पहिला पहिला हामी देउसी भैलो खेल्दा कुनै रात हामीलाई एक्लो छोड्नुहुन्थेन। अभिभावकत्व निभाएर सधैँ सँगै हिँड्नुहुन्थ्यो।
अदुवा बास्ना आउने मसुरोको दाल र सुपको साग खुब मिठो पकाउनुहुन्थ्यो मम्मी। म त्यसको लागि लोभी पनि भएँ होला कहिलेकाहीँ। आफू नखाने तर सधैँ चिया पकाइदेन भनेर आग्रह गर्नुहुन्थ्यो आफ्नै छोरी सुनिता र बहिनी सङ्गीतालाई। जीवनको अर्थ मृत्यु पनि हो, जन्मेपछि मृत्यु त निश्चित छ नै, तर यति छिटो स्वीकार गर्न साह्रै गाह्रो भइरहेछ, पत्याउन पनि साह्रै गाह्रो। यो मन अनि मस्तिष्कले अझै पनि विश्वस्त हुन सकेको छैन। अभाव कति हो कति, गाउँ अब रित्तिँदैछ। जेठो बाठोहरू, बुढापाकाहरू मृत्युको साथमा अनि तन्नेरीहरू विदेशीको भूमिमा, जसले गर्दा गाउँ शून्य, रोगी अनि न्यास्रिरहे झैँ लाग्छ आजकल। म आखिर किन सम्झिन्छु? मलाई यादहरू यति धेरै किन आउँछ? मेरो लागि फरक कोही लाग्दैन। महान बन्न खोजेको आरोप लाग्छ मलाई बारम्बार, तर पनि आफ्नो चरित्र फेर्न सक्दिनँ। किन? म यो प्रश्न सधैँ गरिरहन्छु आफैलाई। मैले मम्मीको अन्तिम अवस्थामा पनि केही गर्न सकिनँ, त्यत्रो माया स्नेहको बदला केही दिन सकिनँ। हुन त मम्मीको त्यो निस्वार्थ माया थियो, प्रेम थियो। मम्मी कहिलेकाहीँ मदिराले लट्ठिँदा निकै उग्र भएर रिसाउनुहुन्थ्यो, तर त्यो उग्रताप्रति सुनिता, सङ्गीता र म हाँसिरहन्थ्यौँ। मन पर्थ्यो हामीलाई। जोसँग रिसाए पनि, जसलाई कराए पनि मसँग भने उही मायालु आमा बनिदिने। खै किन होला? यो मायाको लागि सधैँ ऋणी छु, अनुग्रहित छु। जहाँ भए पनि, जहाँ गए पनि हाम्रो साथमा, हाम्रो यादमा अनि हाम्रो हृदयमा सधैँ रहनुहुनेछ। माया अनि हार्दिक हार्दिक नमन मम्मी, हार्दिक हार्दिक नमन।